मानिस एउटा लेभलमा पुगिसकेपछि समयको महत्त्व थाहा हुँदो रहेछ क्या। जस्तै हामी यङ अवस्थामा जस्तै 20, 16-17देखि 22-25सम्म चाहिँ टाइम धेरै छ, टाइम आउन धेरै बाँकी छ, टाइमै नकट्ने, जिन्दगी धेरै बाँकी छ, जिन्दगी लामो छ टाइपको फिलिङहरू आउँदो रहेछ क्या। तर एउटा उमेरमा एउटा पोइन्ट 30 कटिसकेपछि चाहिँ टाइमै छैन जस्तो फिल हुँदो रहेछ क्या मान्छेलाई जसलाई पनि। जति पनि मैले मान्छेहरू भेटेको छु हाम्रो एजको होइन, त्यो लेभलको मान्छेहरू भेटेको छु, त्यो मान्छेहरूलाई त्यो फिल हुँदो रहेछ क्या। अनि मैले पनि के फिल गरेँ भने वास्तवमा रियालिटीमा टाइम चाहिँ मान्छेसँग चाहिँ एकदम कम हुँदो रहेछ क्या। मान्छेहरूले त्यो मोटिभेसनल स्पिचमा भन्छ नि, टाइमै लाइफमा टाइम हुँदैन, मान्छे चाहिँ यो पृथ्वीको यो युनिभर्सको एउटा सानो हिस्सा हो, जसले त्यही पृथ्वीको हिस्सा अथवा युनिभर्सको तुलनामा चाहिँ थोरै टाइम पाएको हुन्छ। अनि कमिलाहरू धेरै जन्मिन्छन् र बिहान जन्मेर बेलुकासम्म मरिसक्ने पनि कमिलाहरू हुन्छ नि त। अन्त टाइम चाहिँ एकदम कम हुँदो रहेछ क्या जिन्दगीमा, टाइम चाहिँ धेरै कम हुँदो रहेछ। अनि यस जस्तो 22, 16-17देखि 25सम्मका भाइ बहिनीहरूलाई चाहिँ तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मेनली टाइम धेरै छ, जिन्दगी लामो छ भन्ने खालको किसिमको नगर्ने, जिन्दगी चाहिँ एकदम सर्टै छ क्या। तपाईँसँग केही समय मात्रै बाँकी छ के गर्नको लागि, तपाईँले त्यो समयभित्र केही गर्नु भएन भने केही नै गर्न सक्नुहुन्न क्या, यो रियालिटी हो क्या। अनि टाइम चाहिँ उमेर बित्दै गइसकेपछि टाइम पनि बुझिँदो रहेछ क्या। उमेर रहँदा, उमेर छँदाखेरि चाहिँ टाइम नबुझ्ने, टाइम छ म धेरै सुत्छु, म धेरै मिहिनेत गर्दिनँ, म धेरै घुम्छु भन्ने टाइपको हुँदो रहेछ। तर तपाईँले टाइम चाहिँ मान्छेसँग हुँदैन क्या। टाइम तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ होइन, तर तपाईँको जिन्दगी भनेको तपाईँको जिन्दगी गुज्रिनको लागि एक सेकेन्ड लाग्छ क्या। एक सेकेन्डमा तपाईँको इतिहास, तपाईँको चाहिँ सबै कुराहरू मेटेर जान्छ क्या। अनि त्यसै कारणले टाइम यस्तो महत्त्वपूर्ण कुरा हो, यस्तो इम्पोर्टेन्ट कुरा हो। टाइमलाई सदुपयोग गरियो भने यो जिन्दगी बेटर हुन्छ र टाइमलाई सदुपयोग गरिएन भने यो जिन्दगी चाहिँ एकदम खराब हुन्छ क्या। अनि तपाईँले पढ्ने विषयमा पढ्दाखेरि तपाईँले कहिले पनि पढाइमा ग्याप राख्नु हुँदैन रहेछ क्या। जस्तो तपाईँले एसएलसी पास गरेपछि प्लस टू गरिहाल्ने, प्लस टू पास गरिहाल्ने र प्लस टू पास गरेपछि अब म यो विषय पढ्ने नाम निक्लेन, म ऊ विषय पढ्ने नाम निक्लेन, म चाहिँ अब यही कलेजमा पढ्ने नाम निक्लेन भनेर त्यसरी बस्नु नहुने रहेछ क्या। तपाईँको एक वर्ष दुई वर्ष ग्याप तपाईँले राख्नुभयो भने त्यो एक वर्ष दुई वर्ष तपाईँले ग्याप राख्नुभयो, तपाईँले ब्याचलरमा इन्ट्री गर्नुभयो। तर कस्तो हुन्छ भने तपाईँले त्यो गरिसकेपछि पनि तपाईँको चाहिँ त्यो 2 वर्ष तपाईँले जुन छोड्नुभयो नि बिचमा ग्याप, तपाईँले प्लस टू पछि 2 वर्ष, 3 वर्ष, एक वर्ष जति पनि ग्याप तपाईँले छोड्नुभयो नि, त्यो ग्यापले तपाईँको जिन्दगीलाई पछाडि ढकल्छ क्या। त्यो 2 वर्ष धकेलिँदै धकेलिँदै जान्छ क्या। तपाईँको काममा, तपाईँको सक्सेसमा, तपाईँको चाहिँ जिन्दगीको हरेक कुरामा क्या, तपाईँको बिहामा, तपाईँको छोराछोरी जन्मिने कुरामा, तपाईँ चाहिँले गाडी किन्ने कुरामा, तपाईँले घर बनाउने कुरामा त्यो 2 वर्ष ढकेलिन्छ क्या। त्यो चाहिँ हामीले ख्याल गरिँदैन। त्यसैले ग्याप जिन्दगीमा कहिले पनि नराख्नु। तपाईँले जस्तै प्लस टू पास गरिसकेपछि तपाईँले भनेको विषयमा नाम निक्लेन अथवा भनेको सब्जेक्ट तपाईँले पढ्न पाउनु भएन, तपाईँ बाहिर जाने कोसिस गरिराख्नु भएको छ भने पनि तपाईँले चाहिँ सिम्पली एडमिसन गर्ने क्या ब्याचलरमा। कुनै पनि विषय एडमिसन गर्नुहोस्, सजिलो विषय, पढ्न टाइम धेरै नदिनु पर्ने विषय, प्र्याक्टिकल नहुने विषय तपाईँ सिम्पली एडमिसन गर्नुभयो भने तपाईँले त्यो 2 वर्षमा तपाईँले सेकेन्ड इयर क्लियर गर्नुहुन्छ क्या। अनि अर्को विषय अर्कोमा नाम निक्ले पनि तपाईँले थर्ड इयर फोर्थ इयरमा ब्याकै लाउँदा पनि तपाईँको त्यो ग्याप चाहिँ फुलफिल भयो नि त। तपाईँले त्यो ब्याचलर सकेपछि तपाईँले अर्को विषय पढ्दा पढ्दै पनि तपाईँले जब गर्न पाउनुभयो, अर्को एक्स्ट्रा एक्टिभिटी गर्न पाउनुभयो।